नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी हालसम्म 157 जनाको मृत्यु, दुवै जिल्लामा गरी 197 जना घाइते। अन्तर्राष्ट्रिय कृष्णभावनामृत संघ इस्कोन दमौलीमा श्रीश्री गौर निताई भगवानको विग्रहको विधिवत रूपमा प्राण प्रतिष्ठा। इस्कोन पोखराका प्रमुख अम्बुजा प्रभुजीद्वारा अभिषेक। नेपाली कांग्रेस तनहुँको जिल्ला पार्टी कार्यालय विपि स्मृति भवन उद्घाटन कार्यक्रम स्थगित। र व्यास ३ पराशर टोल विकास संस्थाको अध्यक्षमा आकाश अधिकारी चयन, टोल विकास संस्थालाई थप व्यवस्थित बनाउनु पर्ने समन्वय प्रमुख वाग्लेको भनाई। अब समाचार विस्तारमा। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी हालसम्म 157 जनाको मृत्यु भएको छ। भूकम्पबाट हालसम्म दुवै जिल्लामा गरी 197 जना घाइते भएका छन्। सशस्त्र प्रहरी बल केन्द्रीय कार्यालयका प्रहरी नायब उपरीक्षक शैलेन्द्र थापाका अनुसार भूकम्पका कारण जाजरकोटमा 105 जनाको तथा रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। यसैगरी भूकम्पबाट जाजरकोटमा 105, रुकुम पश्चिममा 85, दैलेख र बैतडीमा 3-3 तथा रोल्पामा 1 जना घाइते भएका छन्। घाइतेलाई उपचारका लागि नेपाली सेनाको हेलिकप्टरबाट नेपालगञ्ज, काठमाडौँ तथा अन्य ठाउँमा ल्याउने क्रम जारी छ। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल भूकम्प प्रभावितको उद्धार तथा राहतमा जुटेको छ। प्रभावित क्षेत्रमा यसका लागि 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। भूकम्प प्रभावित क्षेत्रमा नेपाली सेनाले उद्धार तथा राहतका लागि 5वटा हेलिकप्टर तथा जहाजको प्रयोग गरेको नेपाली सेनाका प्रवक्ता सहायक रथी कृष्ण प्रसाद भण्डारीले जानकारी दिए। शुक्रबार राति 11:47 जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पबाट जाजरकोट र रुकुम पश्चिममा ठूलो धनजनको क्षति भएको छ। नेपाल अन्तर्राष्ट्रिय कृष्णभावनामृत संघ इस्कोन दमौलीमा शनिबार श्रीश्री गौर निताई भगवानको विग्रह प्राण प्रतिष्ठा गरिएको छ। व्यासनगर पालिका 3 देउराली नगरमा रहेको इस्कोन दमौली शाखामा भारतको मायापुरबाट ल्याइएको विग्रहको विधिपूर्वक प्राण प्रतिष्ठा गरिएको हो। इस्कोन पोखराका प्रमुख अम्बुजा कृष्ण प्रभुजीले विग्रहमा दुध, दही, घिउ, मह र जुसबाट अभिषेक गरेका थिए। उक्त प्राण प्रतिष्ठा कार्यक्रममा इस्कोन पोखराबाट ब्रह्मचारी वेधावी प्रभुजी लगायत भक्तहरूले पनि अभिषेक गरेका थिए। अम्बुजा प्रभुजीले कार्यक्रममा भगवानको भक्तिबाट मनको प्रसन्न हुने बताए।
एउटा भगवानको विशेष कृपा भनेर मान्नुपर्छ। अनि आउने दिनहरूमा पनि यस्तै भइरहेको हुन्छ। यस्तो होइन कि भगवानको भक्ति गरेपछि चाहिँ अब चाहिँ सबै चिजहरू राम्रो हुन्छ, होइन। तर एउटा चिज चाहिँ तपाईँले पाउनुहुन्छ, मन चाहिँ खुसी हुन्छ, प्रसन्न हुन्छ। अरू चिजहरू होला नहोला ठिकै छ, तर मन चाहिँ प्रसन्न हुन्छ। अनि चित्त बुझ्छ आफूलाई यो जीवन अगाडि बढेको देख्दाखेरि। बाहिर चिज केही नहोला, बाहिर कम्पिटिसन तपाईँका आफन्तहरू फलाना फलाना कमाएका होलान्, भगाएका होलान्, जे जे गरेका होलान्, तर तपाईँ भगवान्को भक्त भएपछि यो जुन धन छ यो धनप्रति चाहिँ तपाईँ एकदम गर्व गर्न सक्छ। दुःख सुखहरू आउँछ, सबैलाई आउँछ, तर भगवान्को भक्ति गर्नु भनेको चाहिँ यो त बहुनाम जन्मनामन्ते ज्ञानवम मम प्रपद्यते वासुदेवम सर्वमिति स महात्मा सुदुर्लभ। र धेरै धेरै जन्मपछि मात्रै यो अमूल्य धन प्राप्त गर्न सकिन्छ। भगवान कृष्णको भक्ति हुनु भनेको, गर्नु भनेको चाहिँ एउटा गरुड पुराणमा एउटा श्लोक छ, ब्राह्मणानां सहस्रेभ्यः सत्रयाजी विशिष्यते सत्रयाजी सहस्रेभ्यः सर्ववेदान्त पारग सर्ववेदान्त विकोत्य विष्णु भक्त विशिष्यते वैष्णवं सहस्रेभ्यः एकान्तो एको विशिष्यते।
यो श्लोकले चाहिँ पुरा क्लियर गरिदिएको छ तपाईँ कुन अवस्थामा हुनुहुन्छ। ब्राह्मणानाम सहस्री।
वेदावी प्रभुजीले भक्तहरूमाझ श्रीमद् भागवत गीता प्रवचन दिएका थिए। प्राण प्रतिष्ठा कार्यक्रममा दीपदान, अभिषेक, हरिनाम संकीर्तन लगायतका अनुष्ठान भएको इस्कोन दमौली शाखा अध्यक्ष रस मण्डल दासले बताए। त्यस्तै कार्यक्रमको अवसरमा इस्कोन करापुटारका साथै दमौली आसपासका 100 भन्दा बढी भक्तहरूको सहभागिता रहेको थियो। इस्कोन दमौलीमा हरेक दिन बिहान 4:55 बाट मंगल आरती, बेलुका 5 बजेबाट 6:30 बजेसम्म गौर आरती, हरेक शनिबार दिउँसो 1 बजेदेखि 4:30 बजेसम्म कीर्तन, भागवत कक्षा, डान्सिङ कीर्तन र प्रसाद वितरण हुने इस्कोन दमौली शाखाका कोषाध्यक्ष प्रमोद नेउपानेले बताए। कार्तिक 12 गतेदेखि मंसिर 13 गतेसम्म हरेक दिन साँझ 5 बजेबाट दामोदर महिमा दामोदर भगवानलाई तुलसीको डाँठमा घिउ बत्तीबाट दीप दान भइरहेको शाखाकी सदस्य लक्ष्मी गुरुङले जानकारी दिइन्। नेपाली कांग्रेस तनहुँको जिल्ला पार्टी कार्यालय बीपी स्मृति भवन उद्घाटन कार्यक्रम स्थगित भएको छ। कार्तिक 22 गते पूर्व प्रधानमन्त्री एवं नेपाली कांग्रेसका पार्टी सभापतिले उद्घाटन गर्ने भनिएको कार्यक्रम जाजरकोटमा गएको भूकम्पका कारण स्थगित गरिएको हो। नेपाली कांग्रेसले तिहार अगाडिका सबै पूर्व निर्धारित कार्यक्रम स्थगित गरेपछि तनहुँको कार्यक्रम पनि स्थगित भएको नेपाली कांग्रेस तनहुँका सचिव लक्ष्मी भक्त खनालले जानकारी दिए। अहिले कार्तिक 22 गतेको कार्यक्रम स्थगन भयो, बाँकी कार्यक्रमका लागि पनि मिति तोकिने सचिव खनालले बताए। व्यास नगरपालिका वडा नम्बर 3 को परासल टोल विकास संस्थाको अध्यक्षमा आकाश अधिकारी चयन भएका छन्। शनिबार दमौलीमा भएको अधिवेशनबाट संस्थाको उपाध्यक्षमा अजित पन्त र उर्मिला राणा भाटलाई चयन गरिएको छ। त्यसैगरी संस्थाको सचिवमा मदन पौडेल, सहसचिवमा सन्तोष पौडेल, कोषाध्यक्षमा तारा राणा भाट चयन भएका छन्। परासल टोल विकास संस्थाको आयोजनामा तिहार, छठ तथा नेपाल सम्बतको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम समेत गरिएको थियो। व्यास नगरपालिका 3 मा रहेको परासल टोल विकास संस्थाका अध्यक्ष नारायण दत्त पौडेलको अध्यक्षतामा भएको शुभकामना आदान प्रदान कार्यक्रममा प्रमुख अतिथि जिल्ला समन्वय समिति तनहुँका प्रमुख शान्तिरमण वाग्लेले दमौलीको मुटु अनसन चौतारी पनि परासल टोलमै पर्ने कारणले टोल महत्वपूर्ण रहेको बताए। स्थानीय सरकारको विकास निर्माणमा सहयोगी संस्था टोल रहेको जिल्ला समन्वय प्रमुख वाग्लेको भनाइ छ।
तथापि अब टोलको जिम्मेवारी भनेको धेरै ठुलो पनि छैन। टोल भनेको के हो भने विकास निर्माणको एउटा सहयोगी संस्था, स्थानीय सरकारको विकास निर्माणको एउटा सहयोगी संस्था। अहिले सङ्घीय मामिला मन्त्रालयले एउटा कानुन बनाएर, कार्यविधि बनाएर यो किसिमको टोल विकास संस्था गठन गर भनेर मुलुकभर सबै ठाउँमा हैन, पालिकाहरू सबै ठाउँमा यो चाहिँ संस्थाहरू गठन हुन्छ, समितिहरू गठन हुन्छ। यो भनेको जनताको सबैभन्दा नजिक। अब हाम्रो टोल त यति सानो र सुन्दर छ हैन, दुईटा लाइन मात्रै छ, मलाई लाग्छ 60-70 घर मात्रै होलान् हैन। यो भने धेरै ठुलो कुरो पनि होइन, हामीले धेरै ठुलो अपेक्षा राख्न पनि पर्दैन। र मैले सुन्दर पनि भन्छु किनभने अगाडिकाले धेरै विकास गराइदिनु भएको छ। यो अनसन चौतारी दमौली बजारको व्यास नगरपालिका तनहुँ जिल्लाकै नाम चल्ने अनसन चौतारी हामी कहाँ छ, हामीले बनाएको हो नि त।
नेपाल रेडक्रस सोसाइटी तनहुँ शाखाका सभापति प्राध्यापक डाक्टर कृष्ण प्रसाद गौतमले टोलमा नमुनाको काम गरे टोलवासीलाई फाइदा पुग्ने बताए। काम नगर्ने तर पद ओगट्ने काम गर्न नहुने उनको भनाइ थियो।
भनेर सुरु गर्ने हो। सुरु नै कसरी गर्ने हो भने अब मैले केही अब्जस लिनुपर्छ, तर समुदायमा मैले केही गरेर देखाउँछु, समुदायमा, समाजमा, टोलमा म केही काम गर्छु भन्ने एउटा दृढ सङ्कल्पका साथ यस्ता संस्थाहरूमा हामीले काम गर्नुपर्छ। मलाई लाग्छ धेरै अनुभवी मैले पनि मान्न पर्ने अग्रज दाजुहरू यहाँ हुनुहुन्छ र उहाँहरूले यो टोलको नेतृत्व लिइसक्नु भएको छ।
अब यो के तपाईँको टोल विकासको चाहिँ पाल आएको छैन, डाक्टर साहबले भन्नु आउँछ।
कार्यक्रममा व्यास 3 वडाध्यक्ष अनुप राणाले टोलमा परेका समस्या समाधानका लागि वडा तयार रहेको बताए। दमौली बजारको मुख्य भागको टोल संस्था भएकाले राम्रो काम गर्नुका साथै टोललाई देशभरकै नमुना टोल बनाउने जिम्मेवारी रहेकाले संस्थाका पदाधिकारीहरूले त्यही अनुरूपमा काम गर्ने पनि संस्थाका नवनिर्वाचित उपाध्यक्ष अजित पन्तले बताए।
पृथ्वी राजमार्ग अन्तर्गत पर्ने तनहुँको ब्यास नगरपालिका वडा नम्बर 12 कमलबारीमा शनिबार बिहान 5:10 जाँदा बस पल्टदा चालक र बाँकी अन्य गरी 34 यात्रु घाइते भएका छन्। उदयपुर जिल्लाको कटारीबाट पोखरा जाँदै गरेको ना 5 ख 1752 नम्बरको यात्रु वाहक बस अनियन्त्रित भई दुर्घटना हुँदा घाइते भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहन बहादुर खाँडले जानकारी दिए। खाँडका अनुसार दमौली अस्पतालमा उपचार भइरहेका 8 जना मध्ये 3 जनाको पोखरा रिफर गरिएको छ। घाइते हुनेमा चालक उदयपुर जिल्लाको कटारी नगरपालिका 3 बस्ने 31 वर्षका सुभाष परियारको दमौली अस्पतालमा, सहचालक ओखलढुङ्गा जिल्लाको सुनकोशी गाउँपालिका 7 निवासी अशोक कार्कीको मणिपाल शिक्षण अस्पताल पोखरामा उपचार भइरहेको छ। अन्य घाइते हुनेहरूमा उदयपुरको कटारी नगरपालिका 4 का 23 वर्षका युवराज परियार, भानु नगरपालिका 1 बस्ने 31 वर्षका विक्रम विक, सोही ठाउँ बस्नेहरू 30 वर्षका शोभा विश्वकर्मा, 4 वर्षकी सहारा सेन्चुरी विक, गोर्खा जिल्लाको गोर्खा नगरपालिका 3 बस्ने 30 वर्षका कृष्ण परियार, उदयपुर कटारी नगरपालिका 14 बस्ने 29 वर्षकी पार्वती रावत छन्। यसैगरी सिन्धुली जिल्लाको दुधौली नगरपालिका 12 बस्ने 33 वर्षका विष्णु परियार, कास्कीको पोखरा महानगरपालिका 16 बस्ने 7 वर्षका अभिनव आलेमगर, 30 वर्षकी विमला श्रेष्ठ, 10 वर्षका अंकित श्रेष्ठ, 15 वर्षका आकाश श्रेष्ठ घाइते भएका छन्। यस्तै तनहुँको शुक्ला गण्डकी नगरपालिका 9 माले बगर बस्ने 37 वर्षका सुजन अधिकारी, तनहुँको भानु नगरपालिका 2 बस्ने 23 वर्षकी सुमिता अधिकारी, कास्कीको पोखरा महानगरपालिका 14 बस्ने चिजमाया खत्री, धनुषा जिल्लाको धनुषा नगरपालिका 9 बस्ने 20 वर्षकी सुजिता शेर्पा, सोही ठाउँका 22 वर्षका दिनेश दाहाल, सोही जिल्ला वडा नम्बर 9 बस्ने 60 वर्षकी मनमाया तामाङ घाइते भएका छन्। उदयपुरको कटारी नगरपालिका 9 बस्ने 35 वर्षका विनोद गिरी, कास्कीको पोखरा 31 फुदी बस्ने 34 वर्षकी बुद्धिमाया अधिकारी, गोर्खा जिल्लाको पालुङटा नगरपालिका 7 च्याङलिङ बस्ने 40 वर्षका शिव कुमार घाइते भएका छन्। कटारी नगरपालिका 4 बस्ने 14 वर्षका दिप्सन राउत, कास्कीको पोखरा 19 बस्ने 10 वर्षका कृष्ण शाह र 19 वर्षकी नेहा शाह घाइते भएका छन्। उदयपुरको कटारी नगरपालिका 5 बस्ने 28 वर्षकी तुलसी माया मगर, कास्कीको पोखरा 14 बस्ने 40 वर्षकी बिन्दु सुनुवार, चितवनको भरतपुर 10 नगर चोक बस्ने 17 वर्षकी सुजन तिवारी, सर्लाही जिल्लाको बागमती नगरपालिका 1 मिलन चोक बस्ने 17 वर्षका अमृत राणा मगर घाइते भएका छन्। गुल्मी जिल्लाको धुरकोट गाउँपालिका 3 बस्ने 24 वर्षकी निर्मला नेपाली, सुनसरीको इटहरी नगरपालिका 2 बस्ने 71 वर्षकी मनकुमारी कटुवाल घाइते बनेका छन्। तनहुँको भानु नगरपालिका 6 बस्ने 25 वर्षकी सुजिता अधिकारी, धनुषा जिल्लाको गोदार नगरपालिका 7 बस्ने 15 वर्षकी अनिसा थापा र कास्कीको पोखरा महानगरपालिका 14 बस्ने 18 वर्षकी सरला सुनार घाइते भएका हुन्। घाइतेको तनहुँको दमौली स्थित रत्नरी अस्पताल, दमौली अस्पताल, बन्दीपुर गाउँपालिकाको डुम्रे स्थित लक्ष्मी अस्पताल, पोखरा स्थित मणिपाल शिक्षण अस्पताल, अन्नपूर्ण अस्पताल, चितवन मेडिकल कलेजमा उपचार भइरहेको प्रहरीले जनाएको छ। गाडीको छतमा ढुङ्गा बोकेर ल्याएका कारणले गर्दा धेरैजना घाइते हुनु परेको स्थानीय प्रत्यक्षदर्शी राजन पन्तले बताएका छन्। छतमा 250 भन्दा धेरै सिलौटो बसमा राखेर ल्याइएकाले धेरै असर परेको पन्तले जानकारी दिएका छन्। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा गरी हालसम्म 157 जनाको मृत्यु, दुवै जिल्लामा गरी 197 जना घाइते। अन्तर्राष्ट्रिय कृष्णभावनामृत संघ इस्कोन दमौलीमा श्रीश्री गौर निताई भगवानको विग्रहको विधिवत रूपमा प्राण प्रतिष्ठा। इस्कोन पोखराका प्रमुख अम्बुजा प्रभुजीद्वारा अभिषेक। नेपाली कांग्रेस तनहुँको जिल्ला पार्टी कार्यालय विपि स्मृति भवन उद्घाटन कार्यक्रम स्थगित। र ब्यास 3 पराशर टोल विकास संस्थाको अध्यक्षमा आकाश अधिकारी चयन, टोल विकास संस्थालाई थप व्यवस्थित बनाउनु पर्ने समन्वय प्रमुख वाग्लेको भनाई।
हवस् त तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।